नमस्कार। आजको भिडियोमा चाहिँ हामी JLPT N4 को चाहिँ ग्रामर सेक्सनको 10औं सेट चाहिँ सल्भ गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले 9वटा सेटहरू चाहिँ ग्रामरको फुल सेटहरू अलरेडी सल्भ गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो पनि हेर्नुहोला है त। इक्जामको लागि धेरै युजफुल कुराहरू त्यसमा पनि हामीले धेरै वर्णन गरिसकेका छौँ। ल अब ढिलो नगरिकन सेट 10 गर्न सुरु गरौँ है त। अब सुरुमा मोन्दाई इचीमा हेरौँ। मोन्दाई इचीमा चाहिँ इचिबानमा आसोकोनी ऊ त्यहाँ ओइते आरु भनेको चाहिँ राखिरहेको है, ऊ त्यहाँ राखिरहेको सुचुकेसुवा सुटकेस चाहिँ बिरिसान अनि देश भनेको छ। ऊ त्यहाँ राखिरहेको सुटकेस चाहिँ बिरिसानको हो भन्न मिल्यो नि त हैन। भनेपछि अब नि पार्टिकलले को भन्ने अर्थ दिएन, गाले पनि दिएन, वाले पनि दिएन, अनि त्यसपछि नो, नो भनेको चाहिँ को भन्ने अर्थ भयो। ल यो चाहिँ सजिलो रहेछ, नो भन्ने ठिक रहेछ है त। ल अब निबानमा हेरौँ। निबानमा चाहिँ मुसुको वा भनेको छ। मुसुको भनेको चाहिँ छोरा, छोरा चाहिँ इच्चुमो सधैँ, यो खान्जी भयो सोतोको खान्जी, सोतो दे, छोरा चाहिँ सधैँ बाहिर आसन्दे इते, आसन्दे इते भनेको चाहिँ खेलिरहेर भन्ने अर्थ हुन्छ। छोरा चाहिँ सधैँ बाहिर खेलिरहेर कुराकुनारू भनेको चाहिँ अँध्यारो हुने है, अँध्यारो हुने। अनि त्यसपछि तल भनेको चाहिँ खाएते कोनाइ भनेको फर्केर आउँदैन, अँध्यारो हुने फर्केर आउँदैन भनेपछि त अँध्यारो हुने कारा भनेको बाट, अँध्यारो हुनेबाट फर्केर आउँदैन भन्न मिलेन। योरी भनेको भन्दा भनेपछि अँध्यारो हुने भन्दा फर्केर आउँदैन भन्न पनि मिलेन। अनि मादे, मादे भनेको चाहिँ सम्म हो नि त हैन, भनेपछि अँध्यारो हुने बेलासम्म फर्केर आउँदैन भन्ने अर्थमा मिल्ने भयो। अनि दाके भनेको चाहिँ मात्र, अँध्यारो हुने बेला मात्र फर्केर आउँदैन भन्न मिलेन। सेन्टेन्स बरु पोजिटिभमा भएको भए अँध्यारो भएपछि मात्रै फर्किन्छ भन्न खोजेको हो भने चाहिँ दाके हुन्थ्यो। अब अहिलेको चाहिँ सानबानको चाहिँ सही एन्सर रहेछ। अब जाउँ सानबानमा। सानबानमा भन्यो निची योबी आइतबार, यो खान्जी भयो नानी। निची योबी नि नानी ओ सुरु, आइतबार चाहिँ के गर्ने? अनि त्यसपछि मादा किमेते इनाई भनेको चाहिँ मादा भनेको अझै, अनि किमेते इनाई भनेको चाहिँ निर्णय गरेको छैन। आइतबार के अनि खाली ठाउँ अझै निर्णय गरेको छैन भनेपछि त आइतबार के गर्ने होला, अझै निर्णय गरेको छैन भन्न मिल्यो हैन। अब होला भन्ने पार्टिकल गाले त दिँदैन हैन, गा भनेको चाहिँ काले चाहिँ हैन, बोलीचालीका भाषा पछाडि का राख्यो भने चाहिँ के गर्ने होला भनेको हुन्छ नि त हैन। सुरुका भनेपछि गर्ने होला, कुरुका भनेको आउने होला हैन, इकुका भनेको जाने होला, यस्तो हुन्छ नि त। भनेपछि का भन्ने चाहिँ सही एन्सर रहेछ। नानी हो सुरुका मादा केमे त्यही नै, के गर्ने होला अझै निर्णय गरेको छैन भन्न मिल्यो। अब यो ने र अनि त्यसपछि यो है, ने पनि कस्तो हुन्छ, देशको पछाडि मासको पछाडि लाग्छ नि त, देश ने है भनेको हुन्छ हैन। अनि मास ने भन्यो भने पनि है ताबे मास ने खान्छौ है हैन। अनि मास र देशसँग युज नगरिकन यत्तिकै युज गरेको छ भने चाहिँ के हुन्छ भन्दा आनो अथवा सुमिमासेन भनेर बोलाए जस्तै बोलीचालीको भाषामा ए भनेर बोलाए जस्तो हुन्छ ने भनेको है। ने कि ते भन्यो भने ए सुन भनेको हुन्छ है। त्यसरी बोलीचालीमा ने मात्रै भन्यो भने चाहिँ ए भनेर यसो बोलाएको हुन्छ भने मास र देशको पछाडि ने भनेछ भने चाहिँ है भनेको हुन्छ। अनि यो 4 नम्बरको अप्सनको चाहिँ यो भन्ने चाहिँ देश र मासको पछाडि आउँछ, जस्तै देश यो हैन, किरै देश यो, युमेई देश यो, तापे मास यो भन्यो भने चाहिँ अब यो भनेको चाहिँ अर्कालाई थाहा नभएको कुरा हैन, आफूले भनिदिँदैछ, अरूलाई केही कुरा इन्फर्मेसन दिँदैछ भने चाहिँ आफूले ल मलाई चाहिँ थाहा छ है भनेर अलि हुन्छ नि घमण्ड हुन्छ नि, त्यस्तो तरिकाले बोलेको हुन्छ यो भन्यो भने चाहिँ। अब पोखरा कस्तो छ भनेर कसैले सोध्यो भने थाहा नभएको मान्छेलाई हो यस्तो छ हैन, पोखरामा 7वटा ताल छ, राम्रो छ हैन, यस्तो भन्नु पर्यो भने त्यो देशको अनि मासको पछाडि चाहिँ यो थपेर बोल्दा हुन्छ। ल अब जाउँ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ यो खान्जी भयो खाइस्या। खाइस्या वा मादा अनि त्यसपछि यो गोनिन भयो। गोनिन भनेको 5 जना। खाइस्या वा मादा गोनिन अनि नोकोत्ते इरु योदा भनेको चाहिँ बाँकी छन् जस्तो छ। कम्पनीमा पहिला धेरै मान्छे थिए, अब चाहिँ 5 जना मात्रै बाँकी छन् जस्तो छ भनेर भनेको भयो। नोकोरी मास भनेको बाँकी रहनु, अनि सँगै हिँडेको मान्छेहरू पछाडि छुट्नु, रहनु है, पछाडि रहनु, पछाडि छुट्नु, बाँकी रहनु, त्यस्तोमा चाहिँ नोकोरी मास युज हुन्छ। अब 5 जना बाँकी छन् जस्तो छ भनेपछि त गुराई भनेको के हो? गुराई भनेको जति, भनेपछि 5 जना जति बाँकी छन् जस्तो छ भन्न मिल्यो नि त हैन। यही 1 नम्बरको चाहिँ सही एन्सर रहेछ। 2 नम्बरमा भनेको छ गोरो। गोरो भनेको तिर है, गोरो भनेको चाहिँ तिर, समयमा युज हुन्छ। जस्तै जिउजी गोरो किते कुदासाई। अनि अब यो ग्रामरको लेसनहरूको भिडियो हेर्ने भए चाहिँ 9 बजेतिर युट्युबमा आउनुहोस् भन्नु पर्यो भने चाहिँ कुजी गोरो नि किते कुदासाई हैन, 9 बजे ट्याक्क लाइभ आउँछ हैन। अब 3 नम्बरमा भन्यो तो, तो भनेको र भयो, अनि 4 को या भनेको पनि र भयो। तोले चाहिँ फिक्स कुराहरू तोकेर यो र यो भन्दा युज हुन्छ भने याले चाहिँ यो यो अनि आदि इत्यादि अरू अरू पनि छ भन्दा या युज हुन्छ। ल अब जाउँ गोबानमा, 5 नम्बरमा। गोबानमा चाहिँ वातासिवा म चाहिँ माई निची, म चाहिँ हरेक दिन स्यावा ओ आबी मासगा भनेको सावर चाहिँ लिन्छु, नुहाउँछु, तर ओफुरो, ओफुरो भनेको बाथ टब, बाथ टब अनि त्यसपछि होतोन्दो हाइरी मासेन भनेको छ। होतोन्दो हाइरी मासेन भनेको चाहिँ कति पनि, लगभग कति पनि प्रवेश गर्दिन भन्ने अर्थ। होतोन्दो भनेको लगभग सबै, लगभग कति पनि हैन। म चाहिँ हरेक दिन सावर लिन्छु, नुहाउँछु, तर बाथटबमा चाहिँ कति पनि प्रवेश गर्दिन भन्ने खालको सेन्टेन्स रहेछ। नि शिखा भनेको के हो? नि शिखा भनेको चाहिँ मा बाहेक, मा बाहेक भनेको हुन्छ है नि शिखा भनेको। भनेपछि यो भएन है, ओफुरोमा बाहेक कति पनि प्रवेश गर्दिन भन्न भएन। नि देमो भनेको चाहिँ मा मात्रै भए पनि, देमो पार्टिकल सँगै आयो भने मात्रै भए पनि भन्ने अर्थ लाग्छ। त्यो भएर ओफुरोमा मात्रै भए पनि प्रवेश गर्दिन, कति पनि प्रवेश गर्दिन भन्न नि मिलेन। निवा भनेको चाहिँ के हो? निवा भनेको मा चाहिँ, निवा भनेको मा चाहिँ भन्ने अर्थ हुन्छ। भनेपछि ओफुरोमा चाहिँ लगभग कति पनि प्रवेश गर्दिन भनेको भयो। अनि नितो भनेको त अब मा र भने जस्तो हुन्छ, दुई तिनवटा कुरा भन्दा युज गर्ने भयो। ल सही एन्सर चाहिँ सानबानको रहेछ। ल अब जाउँ हामी रोकुबान, रोकुबानमा जाउँ है त। रोकुबानमा चाहिँ ए र बीको कुराकानी रहेछ। रोकुबानमा ए र बीको कुराकानी रहेछ। एले भन्यो किन ऊ हिजो स्याचो ओ मुकाएनी कुकोनी, अनि यो खान्जी चाहिँ इकिमासको खान्जी भयो, इत्तान देशका भनेर सोधेछ। हिजो चाहिँ स्याचोलाई मुकाएनी भनेको चाहिँ लिन, लिन जाने हैन, अनि फेरि पुर्याउन हैन, लिन पुर्याउन जाने, छोड्न जानेलाई पनि भन्ने भयो मुकाएनी इकिमास हैन, लिन जानेलाई पनि भयो। लिन पुर्याउन कुकोनी इत्तान देशका एयरपोर्ट जानुभएको थियो भनेर सोध्यो। बीले भन्यो इए अह भन्यो। तानो मारेना कात्ता नोदे भनेको चाहिँ नअराइएकोले भन्ने अर्थ हुन्छ है त। तानो मारे मास भनेको चाहिँ तानोमुबाट बनेको, तानोमु भनेको चाहिँ के रिक्वेस्ट गर्नु, के अराउनु, काम लगाउनुलाई चाहिँ तानोमी मास भन्छ हैन। अनि त्यो तानो मारेना कात्ता नदे भनेको चाहिँ त्यो केही गर्नलाई चाहिँ रिक्वेस्ट नगरिएकोले, काम नअराइएकोले कुको अनि त्यसपछि इकी मासेन देसिता एयरपोर्ट गएको थिइनँ भनेर भन्ने सेन्टेन्स छ। अघि माथि हामीले 5 नम्बरमा चाहिँ के भन्यो, 5 नम्बरमा चाहिँ मा चाहिँ भन्दा नि वा भने जस्तो, अब एयरपोर्टलाई त तिर चाहिँ भन्दा त के हुने भयो, ए वा भन्न पर्यो। भनेपछि 1 नम्बरकै सही एन्सर हुन जाने भयो। ए वा भनेको चाहिँ तिर, चाहिँ, एवा भनेको तिर चाहिँ, एयरपोर्टतिर चाहिँ गइन भन्न पर्यो। ए नो भनेको त तिर, अनि को भनेको हुने भयो तिरको, अनि ए शिखा भनेको तिर बाहेक, अनि ए डेमो भनेको चाहिँ तिर मात्रै भए पनि, हैन, तिर मात्रै भए पनि भनेको हुने भयो। भनेपछि सही एन्सर चाहिँ 1 नम्बरको भयो। ल अब जाउँ नानाबानमा। नानाबानमा चाहिँ मुराता र अनि राई दुईजनाको कुराकानी रहेछ। मुराता र राई। मुराताले भन्यो राई सान वा, राई सान चाहिँ निहोन ए, राई सान वा निहोन ए किते, राई सान चाहिँ जापान आएर अनि नि नारुन देशका भनेको छ। जापान आएर चाहिँ अब नि नारुन देशका भनेको त हुन्छ भनेर सोधेको भयो। अब राईले भन्छ मौ सान्ने नि नारीमास, मौ भनेको चाहिँ अब 3 वर्ष हुन्छ भनेर भन्यो। अब 3 वर्ष हुन्छ भनेपछि त कति जति हुन्छ भनेर सोध्ने होला नि त, हैन? अब 1 नम्बरमा दौसिते छ। दौसिते भनेको त के हो? किन है, दौसिते भनेको किन भनेको भयो। दोरे गुराई भनेको चाहिँ कति जति, दौसिते भनेको किन, दोरे गुराई भनेको कति जति भनेपछि त कति जति हुन्छ भन्न मिल्यो नि त। भनेपछि सही एन्सर चाहिँ यही 2 नम्बरको चाहिँ सही एन्सर रहेछ। दौ भनेको चाहिँ कस्तो भनेको भयो। दोनाता भनेको चाहिँ पोलाइट भाषामा को भनेर मान्छेलाई को हो भन्दाखेरि चाहिँ दोनाता, हैन? अब यो दौ भनेको कस्तो, अनि दौ सँगसँगै कस्तोलाई अर्को के पनि भन्छ अरे दोन्ना, कस्तोलाई दोन्ना पनि भन्ने भयो, हैन? दोन्ना भनेको पनि कस्तो। दौ र दोन्नामा के फरक हो? दोन्ना चाहिँ केसँग युज हुन्छ? नाउनहरूसँग युज हुन्छ। दोन्ना भनिसकेपछि पछाडि नाउन हुनु पर्यो। दोन्ना हितो, दोन्ना रेउरी, दोन्ना ताबे मनो, हैन, दोन्ना तोकोरो, यसरी नाउनहरूसँग चाहिँ दोन्ना, नाउन नहुँदा चाहिँ दौ। ल अब जाउँ 8 नम्बरमा हाचिबानमा। हाचिबानमा भन्यो यो खान्जी सुरुको सोरा, आकाशको खान्जी है त, सोरा। सोरागा अनि आकारुको नाट्य किता भनेको छ। आकारुको नाट्य किता भनेको चाहिँ आकारुई भनेको त के हो? उज्यालो हो नि त। भनेपछि आकारुको नाट्य किता भनेको उज्यालो हुँदै आयो, आकाश चाहिँ उज्यालो हुँदै आयो। मौसुगु अब छिट्टै आसादा, अब छिट्टै बिहान हुन्छ भनेको भयो। तासिखा भनेको सायद, पहिलो अप्सनमा चाहिँ सायद भने। अनि 2 नम्बरमा के भन्यो? ताबुन। ताबुन भनेको चाहिँ यो पनि सायद नै हो, हैन? तासिखा पनि सायद, ताबुन पनि सायद। अनि अब यहाँनिर एउटा नयाँ चिज होला अब धेरैको लागि, दाइबु भन्ने। दाइबु भनेको चाहिँ धेरै है त, धेरै। दाइबु भनेको धेरै। अनि ताइतेई भनेको चाहिँ प्राय जसो। यसले पनि अब हल्का चाहिँ अब धेरै नै भन्ने अर्थ दिन्छ है, तर कस्तो भन्दा प्राय भन्ने अर्थ। फरक के हो त नि भन्दा हैन, अब दाइबु ताइतेई चाहिँ किन भएन, दाइबु किन भयो भन्दा दाइबु चाहिँ धेरै चाहिँ कस्तो अर्थमा चाहिँ प्रयोग गरिन्छ भन्दा यो चेन्जहरूसँग सम्बन्धित कुराहरूमा हैन, धेरै जसो चाहिँ चेन्जहरूसँग रिलेटेड कुराहरूमा चाहिँ दाइबु भनिन्छ। जस्तै अब अघि चाहिँ अँध्यारो थियो, अब उज्यालो हुने हो नि त, चेन्ज भएको हो नि त, हैन? केही चाहिँ चेन्ज हुँदा चाहिँ दाइबु भनिन्छ। अनि ताइतै भनेको कस्तो हुन्छ भन्दा टाइमसँग रिलेटेड कुराहरूमा चाहिँ ताइतै भनिन्छ। जस्तै बिदाको दिनमा के गर्नुहुन्छ भनेर सोद्धाखेरि म धेरै जसो चाहिँ घरमै हुन्छु, हैन, प्राय जसो घरमै हुन्छु भन्न पर्यो भने चाहिँ त्यो टाइमको कुरा भयो, धेरै टाइम चाहिँ घरमै रहन्छु भन्न खोजेको हो नि त। त्यसरी टाइम रिलेटेड कुराहरूमा चाहिँ धेरै भन्न पर्यो भने ताइतै भनेको राम्रो। अनि जस्तै चेन्ज हुने कुरामा अब जस्तै पहिला चाहिँ अब जापानिज भाषामा अब N5 पढ्दा खासै सिपालु थिएन, अब N4 पढ्दा चाहिँ धेरै सिपालु भएँ भन्दाखेरि त्यो चेन्ज भएको हो नि त, पहिला नजान्नेबाट जान्नेमा चाहिँ परिवर्तन भएको भयो। हो त्यस्तो चेन्जहरूसँग रिलेटेडमा चाहिँ दाइबु, त्यो भएर के भन्न मिल्यो, दाइबु ज्योजोनी नारी मासिता, धेरै सिपालु भएँ भन्न मिल्यो, तर ताई त्यही ज्योजोनी नारी मासिता भनेको चाहिँ भन्न मिलेन।
हैन, किन भन्दा समयसँग रिलेटेड कुरा भएन हैन। यसरी चाहिँ फरक छुट्याउन सक्नुपर्छ। अब इक्जाममा पनि यसरी नै एउटै क्वेसनको अप्सनमा चाहिँ दाइबु र अनि त्यसपछि ताइतेई भन्ने चाहिँ दुईटा आयो भने चाहिँ त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नु होला है त। अब जाउँ क्युबानमा। क्युबानमा पनि ए र बी दुईटाको कुराकानी रहेछ। यसले भन्यो आनातागा तपाई चाहिँ रेनराको सेजुनी आरुबाइतो। अब यसमा चाहिँ उता अरू नपढिकन पहिला एउटा चाहिँ सेजुनी भन्ने एउटा आयो है, सेजुनी। अब यो धेरैजनाको लागि नयाँ कुरा होला हैन, यो जुनी भन्ने वाला है, यो से भनेको त भब भयो हैन, यो जुनी है ग्रामरको फर्म यो। यो चाहिँ प्राय जसो चाहिँ N3 लेभलमा चाहिँ युज हुन्छ यो ग्रामर है। N3 लेभलको ग्रामर भए तापनि अब यता N4 मा पनि प्राय इक्जामतिर देखिरहने कुरा चाहिँ यो जुनी भन्ने हो है त। यो अब पहिला थाहा थिएन भने चाहिँ यसो नोट गरेर राख्नु होला है। त्यो जुनी भनेको चाहिँ यसको बारेमा थोरै लेखिदिइहालौँ। जुनी, जुनीले चाहिँ के अर्थ जनाउँछ भन्दा नगरी भन्ने अर्थ दिन्छ है त। जुनीले चाहिँ नगरी भन्ने अर्थ दिन्छ। यो कसरी बनाइन्छ त नि भन्दा जुनी बनाउनको लागि चाहिँ पहिला क्रियाको नाइफर्म बनाउनलाई चाहिँ जान्नु पर्यो। भर्बको नाइफर्म चाहिँ मिन्नानो निहोन्गोमा कतिमा पढ्यो? 17 लेसनमा चाहिँ नाइफर्म पढ्यो। भर्बलाई चाहिँ के गरिन्छ नाइफर्म बनाउँदा? फर्स्ट ग्रुपको हो भने चाहिँ भर्बको लास्ट साउन्डलाई चाहिँ आ साउन्डमा चेन्ज गरेर नाइ थपिन्छ। सेकेन्ड ग्रुपमा सिधै मास हटाएर नाइ थपिन्छ, अथवा रुट भर्बबाट हेरेको छ भने रुलाई हटाएर नाइ थपिन्छ। अनि त्यसपछि थर्ड ग्रुपको हो भने त अब किमासको कोनाई अनि त्यसपछि सिमासको सिनाई भनेर पढियो हैन। क्रियाको चाहिँ नाइफर्म जान्नु पर्यो। त्यो नाइफर्मको ईलाई हटाएर नाइफर्मको ईलाई हटाएर अनि जुनी जोड्ने है त। नियम चाहिँ सजिलो छ है। नाइफर्म चाहिँ बनाउन जान्नु पर्यो। त्यो नाइफर्मको नाइलाई हटाएर अनि जुनी जोडिदियो भने चाहिँ यो भाषा बन्यो नगरी भन्नेवाला है। यो चाहिँ के जस्तो भयो? यो चाहिँ हामीले पहिला यता बुकतिर चाहिँ प्राय पढिने चाहिँ नगरी भन्दा के हो, नाइफर्ममा के जोडिन्थ्यो? नाइदे जोडिन्थ्यो नि त हैन। यो नाइदेले पनि के जनाउँछ? नगरी भन्ने नै जनाउँछ नि त हैन। यो नाइदे जस्तै हो जुनी चाहिँ है, नाइदे जस्तै हो, तर नाइदे जस्तै हो, तर नाइदे चाहिँ बोलीचाली, नाइदे चाहिँ बोलीचालीको भाषामा बढी प्रयोग हुन्छ। नाइदे चाहिँ बोलीचालीको भाषामा बढी प्रयोग हुन्छ। अनि जुनी भन्ने यो अहिलेको यो जुनी चाहिँ लेखाइमा र अनि फर्मल ठाउँमा प्रयोग गर्ने, अलि फर्मल ल्याङ्ग्वेजहरू बोल्दाखेरि अनि त्यसपछि लेख्नमा चाहिँ जुनी भन्ने चाहिँ बढी प्रयोग हुन्छ है त। यो जुनी र नाइदेको फरक चाहिँ यो है त। बोलीचालीमा त अब जे बोल्दै नि भयो, नाइदे भनेर बोल्नु र जुनीमा बोल्नु चाहिँ एउटै हो है। अब नाइदे भन्दा थोरै एडभान्स भाषा भयो जुनी, N3 लेभलमा चाहिँ बोलिने भाषा है त, नगरी भन्न पर्यो भने। अनि फरक पनि नाइदे भनेको बढी बोलीचालीको भाषा हो भने जुनी भनेको चाहिँ फर्मल भाषा हो, लेखाइमा चाहिँ बढी युज हुन्छ। अनि अब यो जुनी भन्ने भाषामा चाहिँ एउटा एक्सेप्सन पनि छ। यसमा चाहिँ एउटा एक्सेप्सन के हो भन्दा यो सुरु भन्ने भर्ब, सुरु भनेको गर्नु, यसको नाइफर्म के हुन्छ? सिनाई हुन्छ नि त हैन। सुरु भनेको चाहिँ गर्नु भयो, यसको नाइफर्म हुन्छ सिनाई। अब यसको नियम अनुसार त अब के हुन पर्ने हो? नाइ फर्मको नाइलाई हटाएर जुनी जोड्ने भनेपछि त यो त सिजुनी भनेर हुन पर्ने हो नि त, हैन? सिजुनी हुन पर्ने हो नगरी भन्न पर्यो भने, हैन? भन्दाखेरि तर यो हुँदैन भनेर ख्याल गर्नु पर्यो त। यसमा चाहिँ सही चाहिँ के हुने भयो? सेजुनी, सेजुनी नगरी भन्न पर्यो भने सेजुनी भन्दा चाहिँ अब यो चाहिँ ठिक हुने भयो है। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। एक्सेप्सन चाहिँ सुरु नियमअनुसार हेर्दा सिजुनी हुन पर्ने भए पनि सेजुनी भन्ने चाहिँ ठिक रहेछ है त। यो भनेपछि यहाँ अघि हाम्रो माथि क्वेसनमा आएको चाहिँ यो रेनराकु सेजुनी भनेको के भयो? सम्पर्क नगरी भनेको रहेछ नि त, हैन? त्यही रेन्डाको सिमास भयो के अरे, अनि सिमासको सेजुनी भन्नु पर्यो। रेन्डाको सेजुनी तपाईले चाहिँ सम्पर्क नगरी आरुबाइतो हो, तपाईले चाहिँ सम्पर्क नगरी पार्ट टाइम जब अनि मिन्ना कोमातेमास्ता सबै चाहिँ समस्यामा पर्यौँ भनेपछि अनि बीले के भन्छ? बीले भन्छ सुमिमासेन ताइते सरी केही ताई देनवागा कोवारेते, माफ गर्नु होला, केही ताई भनेको चाहिँ मोबाइल है, मोबाइल। केही ताई देनवागा कोवारेते रेन्डाकुगा देखिना कातान देश, मोबाइल बिग्रेर अनि कन्ट्याक्ट गर्न सकिन भनेर भन्यो। यो केही ताईलाई चाहिँ अब यता बुकतिर काताकानामा के ताई पनि भनेर देखिएको हुनसक्छ। यो केही ताईलाई चाहिँ काताकानामा पनि लेखिन्छ, हिरागानामा पनि लेखिन्छ है त। हिरागानामा लेख्ने हो भने चाहिँ त्यो ड्यासको ठाउँमा चाहिँ अक्षरै लेख्नु पर्यो ई केई ताई, हैन? अनि यता काताकानामा लेख्ने हो भने चाहिँ के ताई भनेर ड्यास राखेर चाहिँ लेखिन्छ ई को ठाउँमा। ल, यसरी एउटा नयाँ ग्रामरको फर्म आयो यसमा है, जुनी भन्नेवाला। यो पनि अब आउँदै गरेको इक्जाममा चाहिँ यसरी आयो भने चाहिँ यो जुनी भन्नेले चाहिँ नगरी भन्ने अर्थ हुन्छ भनेर ख्याल गर्नु होला। अब एन्सर हेरौँ यसमा चाहिँ। अब तपाईले कन्ट्याक्ट नगरी पार्ट टाइम जब भनेपछि त यासुन्दा कारा, यो यासुमिमासको खान्जी भयो। यासुन्दा कारा भनेको त के हो? बिदा बसेकोले, तपाईले चाहिँ कन्ट्याक्ट नगरी बिदा बसेकोले सबैजना चाहिँ समस्यामा पर्यौँ भनेर भन्ने हो नि त, हैन? अब यासुमेबा भनेको त बिदा बस्यो भने सबैजना समस्यामा पर्यौँ भनेर त भन्न मिलेन, बिदा त बसेकै रहन्छ भन्ने अर्थ लाग्छ, हैन? बस्यो भने चाहिँ यस्तो हुन्छ भन्ने खालको यो भएन। यासुमिनागारा भनेको त के हो? बिदा बस्दै अथवा आराम गर्दै, आराम गर्दै बिदा बस्दै भन्दाखेरि चाहिँ यासुमिनागारा। यासुमुनारा भनेको त बिदा बस्ने हो भने भनेको हुन्छ। यासुमुनारा भनेको चाहिँ बिदा बस्ने हो भने भनेको हुन्छ है। ल ल अब जाउँ 10 नम्बरमा, जिउबानमा। जिउबानमा चाहिँ क्यो सिचु दे भनेको छ। क्यो सिचु भनेको क्लासरुम भयो। क्लासरुममा भएको कुराकानी रहेछ, गाकुसेई र सेन्सेको कुराकानी रहेछ। गाकुसेईले भन्यो सेन्सेई सिचुमन गा आरिमास। सिचुमन गा आरिमास भनेको चाहिँ क्वेसन छ, सेन्सेई क्वेसन छ भनेर भन्यो। अनि सेन्सेईले भन्यो सेचुमेइगा जेनबु वर्णन चाहिँ सबै अनि आत्तोनी सिते कुदासाई भनेको पछि गर भनेर भन्यो। वर्णन चाहिँ सबै अनि पछि गर भनेपछि त वर्णन सबै सकिएपछि भन्ने हो नि त, हैन? भनेपछि त यसमा के हुने भयो? ताफम खोज्नु पर्यो, किन भन्दा आतो नि आतो देमा जहिले नि ताफम हुन्छ नि त, हैन? भनेपछि ओवात्ता आतो दे भन्ने 4 नम्बरको भयो। ओवात्ते इता आतो त भन्न मिलेन, सकिरहेको पछाडि त्यस्तो बोल्नै मिल्दैन है। 3 नम्बरको चाहिँ अब अरू त रुट भर्बमा छ, ते फर्ममा छ, आतोमा रुट भर्ब ते फर्म कहिले पनि हुँदैन, हैन? आतोमा जहिले पनि के हुन्छ? ताफम। दुईटा कुरा ख्याल गर्ने हो यसमा, हैन? एउटा के हुन्छ? रुट भर्ब प्लस माएनी, रुट भर्ब प्लस माएनी भनेको चाहिँ केही केही कुरा चाहिँ गर्न अथवा गर्नु अघि, गर्नु अगाडि। अर्को चाहिँ ताफम प्लस आतोदे भनेको चाहिँ केही कुरा गरेपछि। जहिले नि केही कुरा गर्न अगाडि भन्दा रुट भर्ब युज गर्ने, गरेपछि भन्दा चाहिँ ता फर्म युज गर्ने। अब दे त पार्टिकल भयो, देको ठाउँमा अहिले चाहिँ के छ? आतो नि पार्टिकल युज गरेको छ। यो भने आतो देख्ने बित्तिकै चाहिँ ता फर्म हुन्छ भनेर चाहिँ ख्याल गर्नु पर्यो। ल अब जाउँ जिउ इचिबानमा। जिउ इचिबानमा चाहिँ ओतो उतोवा भाइ चाहिँ हिरोकारा दिउँसोबाट, भाइ चाहिँ दिउँसोबाट जुत्तो भनेको चाहिँ लगातार है त, जुत्तो लगातार। अनि चुजुकेते इरु भनेको छ। चुजुकेते इरु भनेको चाहिँ कन्टिन्यू गरिरहेछ भनेको हुन्छ है त। अब यसमा चाहिँ के हुने भयो सही एन्सर भन्दा नेमुरी भन्ने चाहिँ सही एन्सर हुन्छ है त। 4 नम्बरको नेमुरी चुजुकेते इरु भनेर सुतिरहेछ भन्ने अर्थ हैन, दिउँसोबाट चाहिँ लगातार एकदम लामो समय सुतिरहेको छ। अब यसमा पनि यो चुजुकेतेहरू केही कन्टिन्यू भइरहेछ भन्दाखेरि चाहिँ अगाडिपट्टि चाहिँ यो मासलाई हटाएर, नेमुरी मास हो नि त, मासलाई हटाएर राख्ने भनेर ख्याल गर्नु होला है त। अब यसमा यो विशेष ग्रामरको रुल्स त होइन, तर अब चुजुकेते इरु केही कन्टिन्यू भइरहेछ भन्दाखेरि यो चुजुकेते भन्नेको अगाडि चाहिँ कुनै एउटा चाहिँ क्रियाहरूलाई राख्नु पर्यो भने चाहिँ जहिले नि मास हटाएर चाहिँ अनि चुजुकेते इरु भन्ने हैन, नेमुरी चुजुकेते इरु है, कन्टिन्यू पढेको पढे गरिरहेछ भन्दा अब योमी चुजुकेते इरु हैन, यसरी चाहिँ मास हटाएर चुजुकेते इरु, चुजुकेते इरुको अगाडि क्रिया राख्नु पर्यो भने मास हटाउने भन्ने कुरालाई ख्याल गर्नुभयो भने भइहाल्यो। ल अब जाउँ 12 नम्बरमा जिउनी बानमा। जिउनी बानमा चाहिँ स्योगाकुसेई नो तोकी भनेको छ। स्योगाकुसेई भनेको चाहिँ प्राइमरी स्कुल, प्राइमरी स्कुलको बेलामा वातासिवा म चाहिँ हाहानी आमाद्वारा माइनिची, माइनिची अनि सान माइनिची सान्जिकान बेन्क्यो सुरु तो यु याकुसोकु हो। म चाहिँ प्राइमरी स्कुल भएको बेलामा आमाद्वारा अब हरेक दिन 3 घन्टा अध्ययन गर्ने भन्ने याकुसोकु बाचा अब अर्काले आफूलाई गराएको भन्दा सितेकी मास भनेको के हो, गर्दै आउँछ भनेको भयो, यो भएन। सारेते ओकी मासिता भनेको चाहिँ गराएर राख्नु भएको थियो हैन, यो पनि अलि त्यो चाहिँ पूर्व तयारीहरू प्रिपरेसनहरूमा बढी युज हुन्छ त्यही फर्ममा ओकी मास हैन। त्यो बाचा गराउने भनेको त अब त्यो पूर्व तयारी जस्तो त भएन हैन। अनि त्यसपछि सासे रारे मासिता भनेको छ हैन, आमाद्वारा चाहिँ त्यो बाचा गराइएको हो नि त, अरूले कसैले कसैलाई केही कुरा गरिनु भन्दाखेरि चाहिँ के हुन्छ, उकेमी भन्ने फर्म युज गरिन्छ नि त। भनेपछि उकेमी सासे रारे मासिता भन्ने चाहिँ सही एन्सर भयो। यो चाहिँ त्यो बाचा चाहिँ के भयो, आमाद्वारा चाहिँ आफूलाई गराइएको हो नि त, गराइयो भनेको हुन्छ है। सासे रारे मासिता भनेको चाहिँ मलाई आमाद्वारा चाहिँ यस्तो बाचा गराइयो भनेको भयो। सासेते इता देशो भनेको त गर्न लगाएको थियो होला भने जस्तो हुन्छ, त्यो भन्न चाहिँ अहिले मिलेन। यसमा यो उकेमी भन्ने चाहिँ एउटा उकेमी भन्ने फर्म हुन्छ। उकेमी भन्ने फर्मले चाहिँ के हुन्छ, गरियो भन्ने अर्थ दिन्छ। जहिले पनि रे मास भन्ने साउन्ड आउँछ उकेमीमा, अनि योसँग कन्फ्युज हुने फर्म हुन्छ एउटा सिएकी। सिएकीले चाहिँ के हुन्छ, गरियो होइन कि गर्न लगाइयो भन्ने अर्थ दिन्छ। यसमा जहिले पनि साउन्ड के हुन्छ, सेमास। रेमास देख्ने बित्तिकै उकेमी केही हो, उकेमी फर्ममा बोलेको हो, गरियो भन्ने अर्थ हुन्छ। अनि सिएकी भन्ने फर्ममा जहिले नि सेमास भन्ने साउन्ड आउँछ लास्टमा, गर्न लगाइयो भन्ने अर्थ हुन्छ भनेर चाहिँ यो दुईटा फर्महरू पनि विशेष यन्फोको अब धेरैलाई कन्फ्युज लाग्ने, गाह्रो लाग्ने फर्म हो होइन। यो फर्म चाहिँ यन्फोको लास्ट लास्टतिर छ, यो फर्मलाई पनि राम्रोसँग हेरेर बस्नु होला है त, इक्जाममा काम लाग्छ। ल जाउँ अब जिउ सानबानमा 13 नम्बरमा सु र अनि कोन भन्ने दुईजनाको कुराकानी रहेछ। सुले भन्यो हायाखावा सानो इए हो सित्तैमासका, हायाकावा सानको घर थाहा छ भनेर सोध्यो। यो सित्तैमासका भन्नेमा जहिले नि ओ पार्टिकल लाग्छ है, यो ख्याल गर्नु होला। इक्जाममा पार्टिकल हाल्ने क्वेसनमा पनि एकदमै सोधिरहेको हुन्छ।
सित्तैमास देख्ने बित्तिकै पार्टिकल हाल्नु पर्यो भने जहिले पनि ओ, सधैँ है। सेन्टेन्सले के भन्योसँग मतलब भएन, सधैँ ओ। हायाकावा सानको घर थाहा छ भनेर सोध्यो। अनि कोनले भन्यो हाई वातासिवा, हजुर म चाहिँ हायाकावा सानो इएनी, हायाकावा सानको घरमा, अनि कोतोगा आरिमासकारा भनेको छ। कोतोगा आरिमासले के जनाउँछ? अनुभव जनाउँछ नि त, पहिला पास्टको अनुभव। पास्टको अनुभव भन्ने बित्तिकै कोतोगा आरिमासमा चाहिँ अब कुन फर्म चाहियो? ता फर्म चाहियो। ता फर्म भएको अब यो 3 र 4 को चाहिँ भएन, किन भन्दा त्यही फर्म र रुट भर्बमा छ। कोतोगा आरिमासमा जहिले नि ता फर्म हुन्छ भनेपछि अब 1 र 3 1 र 2 मध्येमा एउटा हुने भयो। एकमा भनेको छ सेउताई सिते मोरात्ता भनेको चाहिँ इन्भाइट गरी पाएँ भनेको हुन्छ। सेउताई सीता भनेको चाहिँ इन्भाइट अब गर्यो भन्ने अर्थ हुन्छ। अर्काले अरूबाट आफूलाई गरेको त के हुन्छ? त्यही फर्ममा मोराइमास हुन्छ नि त। त्यो भएपछि 1 नम्बरको चाहिँ मिल्ने भयो, सेउताई सिते मोरात्ता भनेर भन्न पर्यो। सेउताई सिते मोरात्ता कोतोगा आरिमासकारा, मलाई चाहिँ इन्भाइट गरिएको अनुभव भएकोले भनेको हुने भयो। ल अब जाउँ जिउ योनबानमा 14 नम्बरमा। गाइकोको जिन्नी विदेशी नागरिकद्वारा, यो खान्जी भयो मिचीको खान्जी, बाटोको मिची हो। अनि किकारेता नोदे भनेको सोधिएकोले भनेको भयो। यो पनि अघि भनेको जस्तै कुन फर्ममा बोलेको भयो? उकेमीमा बोलेको भयो। अरूद्वारा आफूलाई सोधिएको हो नि त बाटो, होइन? अनि उकेमीमा के हुन्छ अरे जहिले पनि रे भन्ने साउन्ड आउँछ, होइन? से भन्ने साउन्ड आयो भने के भयो? सिएकी, गर्न लगाएको भन्ने अर्थ हुन्छ। अहिले चाहिँ गरिएको, विदेशी नागरिकद्वारा बाटो सोधिएकोले ओसिएते भनेपछि त आफूले अर्कालाई गर्ने हो नि त, सिकाइदिएँ भन्ने हो नि त। त्यो भएपछि 1 नम्बरकै आगे मासिता, ओसिएते आगे मासिता भन्ने चाहिँ सही एन्सर भयो। सिकाइदिएँ, विदेशी नागरिकद्वारा बाटो सोधिएकोले सिकाइदिएँ भनेको भयो। कुरे मासिता भनेको त अर्काले आफूलाई दियो भन्ने अर्थ हुन्छ, अहिले यो भएन। कुदासाई मासिता भनेको त्यही 2 नम्बरको कुरे मासिताको रेस्पेक्टफुल भाषा हो, एउटै अर्थ हो, त्यो भएपछि यो पनि भएन। अनि इतादाकी मासिता भनेको पनि अरूबाट नै आफूले केही मद्दत, केही कुरा गरी पाएँ भन्ने अर्थ लाग्ने भयो। यो तिनटै 2 3 4 कोले चाहिँ अर्काबाट आफूले पाउने चिजहरू भनेको हुन्छ, त्यो भएर अहिलेलाई भएन। आफूले अरूलाई दिने चाहिँ अब आगेमास हुन्छ। अब हेरौँ जिउको बानमा 15 नम्बरमा चाहिँ आसिता, अनि यो खान्जी भयो गाक्कोको खान्जी स्कुलको, आसिता गाक्को ए, अनि त्यसपछि होन भनेको छ बुक, होन वा खाबान्नी इरेते आरिमास भनेको छ। बुक चाहिँ झोलामा हालेर राखेको छु भने इरेते राखिएको छ, बुक झोलामा हालेर राखिएको छ। अनि भोलि स्कुल भनेपछि त भोलि स्कुल लिएर जाने बुक झोलामा हालेर राखेको छ भन्नु पर्यो, हैन? अब लिएर जाने भन्ने चाहिँ खोज्नु पर्यो है। लिएर जाने भन्ने चाहिँ अब कुनले अर्थ दिन्छ? मोतानाइदे भनेको त के हो? नबोकी अथवा नलिई। यो मोचिमास भनेको बोक्नु भन्ने अर्थ पनि हुन्छ अनि आफूसँग केही कुरा छ भन्ने अर्थ पनि हुन्छ है त। भनेपछि नबोकी नलिई भनेको भयो, मोतानाइदे भनेको नबोकी नलिई। अनि मोत्तेइरु भनेको त लिइरहेको, लिइरहेको अथवा बोकिरहेको भन्ने अर्थ भयो। अनि मोत्ते इकु भनेको त के हो? लिएर जाने। मोत्ते इकु हुन् भनेपछि लिएर जाने बुक भन्न मिल्यो होइन। 3 नम्बरको सही एन्सर रहेछ। मोत्ता योना भनेको त बोके जस्तो भन्ने अर्थ हुन्छ, यो भएन। ल जाउँ अब मोन्दाइनी, मोन्दाइनी स्टार क्वेसन। अब ग्रामर पार्टको चाहिँ अब थोरै कम्प्यारिटिभली अरूभन्दा गाह्रो क्वेसन है त। यसको लागि चाहिँ अब ग्रामरको फर्महरू सबै राम्रोसँग चाहिँ जोड्न आउँछ भने चाहिँ सजिलै हुन्छ, नत्र थोरै अब यो चाहिँ इक्जाममा अलि टाइम खाने ग्रामर सेक्सनमा यही हो है। ल हेरौँ है त अब यसमा जिउरोकुबान, जिउरोकुबानमा चाहिँ ए र बीको कुराकानी छ। यसले भन्यो आनो किनो एदानी, त्यो रुखको हाँगामा, अनि सिरोही भनेको छ। यो के भनेको रुख भयो, अनि एदा भनेको हाँगा है, यो रुखको हाँगामा सेतो अनि त्यसपछि मिए मास्का भनेको छ, सेतो अनि देख्न सकिन्छ भनेर भनेछ। अब यसमा चाहिँ अब एउटा थोरै एउटा ग्रामरको पोइन्ट के ख्याल गर्नु पर्यो भन्दा खानो केही भन्ने एउटा चाहिँ 27 लेसनमा पढिन्छ नि मिन्नानो निहोङ्गोको खानो केही, खानो केहीले चाहिँ केही कुराको चाहिँ पोसिबिलिटी छ, केही कुरा गर्न सकिन्छ भन्ने जनाउँछ नि त। खानो केहीमा चाहिँ जहिले पनि कुन पार्टिकल युज गरिन्छ अरे? गा। खानो केहीमा जहिले पनि गा पार्टिकल युज हुन्छ भनेपछि त अब यहाँ के हुने भयो, कोतोरी गा अनि इरुनोगा दुई ठाउँमा गा पार्टिकल छ भनेपछि अब लास्टमा चाहिँ कि 2 को हुन पर्यो कि चाहिँ 4 को हुन पर्यो, अरू चाहिँ अब 1 र 3 को कुनै पनि हालतमा हुँदैन हैन। किन भन्दा खानो केहीमा जहिले नि गा पार्टिकल लाग्छ। मिएमास भनेको के हो, देख्न सकिन्छ भन्ने खानो केही हो नि त, खानो केहीमा बोलेको भयो भनेपछि 2 र 4 हुने भयो लास्टमा। अब त्यसपछि सिरोही सेतो भनिसकेपछि फेरि आकाई भन्न मिल्दैन हैन। अब यहाँ सिरोही भन्ने छ, अब एकमा आकाई छ, सिरोही आकाई एकैचोटि भन्न मिलेन। अनि 2 र 4 त अब चाहिँ सुरुको पहिला लास्टको अप्सनमा के के मिल्छ भन्ने हामीले छुट्याइसक्यो। लास्टमा मिएमास छ नि त, मिएमासमा चाहिँ 2 र 4 मा एउटा हुन्छ भनिहाल्यो। अब सिरोही सेतो भनिसकेपछि के भन्न मिल्छ, सेतो भनेपछि रातो भन्न नि मिलेन। अनि सेतो इरुनोगा, सिरोही इरुनोगा भन्न पनि मिल्दैन हैन। अब 2 त त्यसै भएन है, 2 त अब लास्टमा राखिसक्यो फिक्स भनेर, 2 र 4 को अब यतिकै भएन त्यसमा। अब बाँकी रह्यो एउटै के रह्यो, कोतोरिया भन्ने रह्यो है त। सिरोही भनेपछि चाहिँ कोतोरिया भन्ने चाहिँ सुरुमा पर्ने रहेछ, 3 भयो। अनि या भनेपछि त फेरि अर्को थोक पनि भन्नु पर्यो नि त। सेतो चरा भनिसकेपछि याले त के जनाउँछ, र भन्ने हो नि त। र भनिसकेपछि त अब के भयो, रातो चरा भन्नु पर्यो, या अनि आकाई भन्ने चाहिँ हुने भयो, आकाई। अनि त्यसपछि 3 1, अनि त्यसपछि रातो भनेपछि त आकाई भनेपछि इरुनोगा भन्ने कि रातो चरा भन्ने, चरा भन्ने नि त होइन। भनेपछि स्टारमा 4 पर्यो, यताबाट 4 हटाइदिनु पर्यो, लास्टमा 2 रह्यो। भनेपछि 3 1 4 2 को सेटमा चाहिँ सेन्टेन्स बन्दो रहेछ। त्यो रुखको हाँगामा सेतो चरा अनि रातो चरा भएको चाहिँ मिएमासका देख्न सकिन्छ, देखिन्छ भनेर सोध्यो। देख्नुहुन्छ, देख्न सक्नुहुन्छ भन्दा अर्कोले भन्यो, हाई मिएमास खावाई देख्ने, देखिन्छ, क्युट है भनेर भन्यो। र अब यो स्टारमा चाहिँ 4 नम्बरको पर्यो, 4 को चाहिँ सही एन्सर रहेछ। अब जाउँ 17 नम्बरमा। 17 नम्बरमा चाहिँ तोयामा एरबीको कुराकानी छ। तोयामा सानवा मादा देशका, मादा भनेको बाँकी हो, बाँकी हो भनेको चाहिँ त्यो अझै आउनु भएको छैन भन्ने अर्थमा बोलेको है त। तोयामा सान चाहिँ अझै आउनु भएको छैन भनेर सोध्यो। अनि अर्कोले भन्छ इमा, अनि यो चाहिँ दे भयो, देखाकेरु, इमा देखाकेरु जुम्बी, अहिले चाहिँ निस्कने तयारी। अब एउटा चाहिँ केही अवस्था जनाउँदाखेरि चाहिँ हामीले अवस्था भन्नलाई चाहिँ के के पढियो भन्दा यो अवस्था भन्ने एउटा पढिन्छ। यो उसले चाहिँ तोकोरोले चाहिँ अवस्था भन्ने जनाउँछ नि त होइन। तोकोरो, तोकोरोले चाहिँ अवस्था जनाउँछ। तोकोरोमा हामीले तिनवटा कुरा पढिन्छ, रुट भर्ब प्लस तोकोरो। रुट भर्बमा तोकोरो भन्यो भने के हुन्छ, गर्न लागेको अवस्था। रुट भर्बमा तोकोरो भन्यो भने गर्न लागेको अवस्था। अर्को ते फर्म प्लस इरु तोकोरो।
ते फर्म प्लस इरु तोकोरो भनेको के हो? गरिरहेको अवस्था। रुट भर्बमा तोकोरो जोड्यो भने गर्न लागेको अवस्था। ते फर्ममा इरु तोकोरो भन्यो भने चाहिँ गरिरहेको अवस्था। अनि त्यसपछि ता फर्म, ता फर्म प्लस तोकोरो छ भने चाहिँ गरेको अवस्था भन्ने हुन्छ है त। ता फर्ममा तोकोरो भन्यो भने चाहिँ गरिसकेको अवस्था भन्ने अर्थ हुन्छ। यसरी चाहिँ अब यसमा त के सेट बन्ने भयो? ते फर्ममा इरु तोकोरो हुँदो रहेछ नि त। भनेपछि ते फर्म 1 नम्बरमा छ, इरु 2 नम्बरमा छ, अनि तोकोरो भनेको चाहिँ 4 नम्बरमा छ हैन। अनि ओ भन्ने त ओ इरु हुन्छ कि ओ तोकोरो हुन्छ कि ओ सिमास हुन्छ? ओ सिमास हुन्छ नि त। सिमासमा जहिले नि ओ पार्टिकल लाग्छ हैन। त्यो भएपछि जुम्बी ओ अनि त्यसपछि 1 2 4 को त सेट बनिहाल्यो। 1 3 1 2 4 भन्ने चाहिँ सेटमा बन्दो रहेछ है त। भनेपछि स्टारमा चाहिँ 2 पर्यो, 2 को इरु भन्ने चाहिँ सही एन्सर रहेछ। यसरी ग्रामरको चाहिँ यसमा यो यो हुन्छ है भनेपछि त ठ्याक्कै अब स्टार क्वेसनमा एन्सर त आइहाल्यो हैन। ल, अब रुट भर्बमा तोकोरो चाहिँ गर्न लागेको अवस्था हैन, ते फर्ममा इरु तोकोरो भनेको गरिरहेको अवस्था। प्राय जस्तो चाहिँ अब रुट भर्बमा तोकोरो कस्तो बेलामा भनिन्छ भन्दा इमाकारा, कोरेकारा हैन, अनि इमासुगु हैन, इमासुगु, इमाकारा, कोरेकारा भने चाहिँ रुट भर्बमा तोकोरो गरिन्छ। यो पनि काम लाग्छ है फेरि यस्तै स्टार क्वेसनमा पछि ग्रामरहरूलाई। अनि त्यसपछि इमा मात्रै भनेको छ भने चाहिँ धेरै जसो ते फर्ममा इरु तोकोरो हुन्छ। अनि ताफम जहिले पनि केमा हुन्छ भन्दा साक्की हैन, अनि तात्ताइमा, साक्की तात्ताइमा भनेको छ भने चाहिँ ताफममा तोकोरो गर्नुपर्छ है जहिले पनि। अब त्यो पनि ख्याल गर्नुपर्छ, रुट भर्बमा तोकोरो कस्तो बेलामा गर्ने, ते फर्ममा इरु तोकोरो कस्तो बेलामा गर्ने, ताफममा तोकोरो कस्तो बेलामा गर्ने। तोकोरोको क्वेसन पनि धेरै आइरहेको हुन्छ ग्रामरमा, त्यो भएर अब कुन चाहिँ गर्ने त, तोकोरोको अगाडि रुट भर्ब छान्ने कि ते फर्म छान्ने कि ताफम छान्ने भन्ने कुरा चाहिँ इमासुगु, इमाकारा, कोरेकारा भनेको छ भने चाहिँ रुट भर्बमा तोकोरो, इमा मात्रै भनेको छ भने ते फर्ममा इरु तोकोरो, अनि साक्की तात्ताइमा हैन भनेको छ भने चाहिँ ताफममा तोकोरो। तात्ताइमा भनेको अहिले भर्खरै भनेको हुन्छ है। ल, अब जाउँ जिउ हाचिबानमा। जिउ हाचिबानमा चाहिँ ए र बीको कुराकानी छ। यसले भन्यो आनातानो तोमोदाची दे दारेका सिनबुन स्यानी चुतोमेते इरु हितोगा इमासका भनेर भन्यो। आनातानो तोमोदाची दे भनेको तपाईँको साथीहरू मध्येमा कोही है, दारेका भनेको कोही, सिनबुन स्यानी भनेको चाहिँ अब यो पत्रिकाको कम्पनी है, सिनबुन स्यानी चुतोमेते इरु हितोगा इमासका काम गरिरहेको मान्छे छ भनेर सोध्यो। अब यहाँनिर एउटा चुतोमे ते इरु भन्ने छ नि त हैन, चुतोमे मास भनेको काम गर्ने हो है। यसमा पनि थोरै ख्याल गर्नुपर्ने कुरा के भन्दा काम गर्नेलाई दुईटा भन्छ, एउटा भन्छ के हाता राकी मास, अर्को भन्दो रहेछ चुतोमे मास। हाताराकी मास चुतोमे मास दुइटैको अर्थ चाहिँ काम गर्छु भन्ने अर्थ लाग्छ। हाताराकी मासमा चाहिँ they particle लाग्छ, चुतोमे मासमा के लाग्दो रहेछ नि पार्टिकल लाग्दो रहेछ। यो ख्याल गर्नुहोस् है, पार्टिकल हाल्ने क्वेसनमा पनि सोध्या हुन्छ। अहिले चाहिँ अब यो स्टार क्वेसनमा आयो, पार्टिकल हाल्ने क्वेसनमा चाहिँ चुतोमे ते इमास देख्नुभयो भने नि पार्टिकल, हाताराकी मास देख्नुभयो भने चाहिँ they particle भन्ने चाहिँ ख्याल गर्नुभयो। अब तल एन्सर हेर्नतिर लागौँ। तपाईँको साथीहरूमा कोही पत्रिकाको कम्पनीमा काम गरिरहेको मान्छे हुनुहुन्छ भनेर सोद्धाखेरि इए भन्यो, अह भन्यो। अनि अब एउटा यसमा अघिल्लो अघिल्लो भिडियोहरूमा पनि मैले भनेको थिएँ हैन, यस्तो भन्न पर्यो भने चाहिँ को उ इउ भनिन्छ, त्यस्तो भन्न पर्यो भने चाहिँ सो उ यु भनिन्छ। को यु सो यु भनेपछि अब यहाँनिर के हुने भयो? 3 नम्बरको हुने भयो पहिला को अनि सरी को होइन यहाँ सो है, 1 नम्बरको हुने भयो पहिला अनि 3 नम्बरको हुने भयो त्यस्तो। अनि यो के भयो? हितो, त्यस्तो मान्छे हैन। सो you भनेको त्यस्तो अनि हितो भनेपछि त के के हुने भयो? 1 3 4 हुने भयो। भनेपछि 1 3 4 अनि त्यसपछि 2। सो यो हितो वा इमासेन यो त्यस्तो मान्छे चाहिँ छैन। त्यस्तो भनेको त्यो सिनबुनसामा काम गर्ने मान्छे भन्न खोजेको भयो। त्यस्तो मान्छे चाहिँ छैन भन्यो। स्टारमा 4 नम्बरको पर्यो, 4 नम्बरको हितो भन्ने चाहिँ सही आन्सर रहेछ अहिलेको लागि स्टारमा। ल अब हेरौँ जिउक्यु बान। जिउक्यु बानमा चाहिँ वातासिवा म चाहिँ अनि त्यसपछि खाजोकुनो स्यासिन ओ मिरेबा परिवारको फोटो। मिरेबा भनेको चाहिँ हेऱ्यो भने अनि यो खान्जी भयो गेन्की। गेन्की निनारु भनेको एक्टिभ हुन्छु, स्वस्थ हुन्छु होइन, अलि फुर्तिलो हुन्छु भन्ने अर्थ भयो। परिवारको फोटो हेऱ्यो भने फुर्तिलो हुन्छु भनेपछि त अब यहाँनिर पनि एउटा विशेषणहरूको चाहिँ रुल्सहरूलाई याद गर्नुपर्ने हुन्छ। अब यस्तो अप्सनहरूमा चाहिँ विशेषणहरू हुँदाखेरि हैन, विशेषणहरूलाई जोड्न पर्यो भने चाहिँ अगाडिपट्टि यी विशेषण छ भने के गरिन्छ अरे त्यो यी एडजेक्टिभको यीलाई हटाएर के गरिन्छ? कुते गरेर जोडिन्छ नि त। अरू विशेषणहरूसँग जोड्दाखेरि यी एडजेक्टिभको चाहिँ के यीलाई हटाएर कुते गर्ने हो नि त। भनेपछि त खानासी अनि साबिसी कुते भन्ने कि साबिसी कुते खानासी भन्ने, साबिसी कुते खानासी भन्ने हो नि त। म चाहिँ एकदम लोन्ली एक्लो भएर चाहिँ अनि दुखी भएको बेलामा हैन, बेला भनेको फेरि के हो? तोकी। भनेपछि त साबिसी कुते खानासी तोकी भन्नेको चाहिँ सेट हुँदो रहेछ। अनि देमो भनेको त त्यो बेलामा पनि भनेपछि म चाहिँ एक्लो भएर दुखी बेलामा पनि भनेपछि त के हुने भयो? सुरुमा वातासिवा अनि 2 नम्बर भयो एक्लो भएर अनि त्यसपछि खानासी भनेको दुखी 4 नम्बरको भयो, बेला भनेको 1 अनि मा पनि भनेको 3 है। म चाहिँ दुखी भएर एक्लो बेलामा पनि परिवारको फोटो हेऱ्यो भने अनि एक्टिभ हुन्छु भनेको भयो। भनेपछि स्टारमा पर्यो 1 नम्बरको, भनेपछि 1 को चाहिँ सही एन्सर रहेछ। ल जाउँ अब निज्यू बानमा 20 नम्बरमा नाकाता र अनि त्यसपछि निसिखावा दुईजनाको कुराकानी रहेछ। नाकाताले भन्यो निसिखावा सान वा र्योको गासुकी त्यसका, निसिखावा सानलाई चाहिँ भ्रमण मनपर्छ भनेर सोध्यो। निसिखावाले भने हाई देमो तर पेत्तो न, हजुर तर पेत्तो भनेको पेट भयो, घरपालुवा जनावर, घरपालुवा जनावर पेट। अनि त्यसपछि वा देखिमासेन भनेको चाहिँ सक्दिनँ भनेछ। भ्रमणको कुरो भइरहेछ नि त, भनेपछि त अब ओ वा देखिमासेन हुँदैन। अनि सिनाकुते वा इकेनाई नोदे वा इकेमासेन हैन, नोदे मात्रै पछि भन्न मिल्छ तर नोदे वा इकेमासेन हुँदैन हैन, यो पनि भएन। अनि र्योको वा देखिमासेन भ्रमण गर्न चाहिँ सक्दिनँ, भ्रमणकै कुरा भइरहेछ नि त, भ्रमण मनपर्छ भनेपछि भ्रमण गर्न चाहिँ सक्दिनँ भन्ने। सेवा वा देखिमा सेवा गर्न चाहिँ सक्दिनँ भन्न त भएन भ्रमणको कुरा हुँदाखेरि होइन। भनेपछि लास्टमा हुने रहेछ के? लास्टमा हुने रहेछ 3, भ्रमण चाहिँ गर्न सक्दिनँ हो नि त। भ्रमण गर्न नसक्ने किन भन्दा सेवा हो सिनाकुते वा इकेनाई नोदे, सेवा भनेको नेपालीमा पनि सेवा नै हो, कुकुरको सर्भिस गर्ने हैन। पेत्तो भनेको पेट भनेको घरपालुवा जनावर, त्यो पेटको चाहिँ अब कुकुर बिरालो जे पनि हुन सक्ने भयो, त्यसको चाहिँ सेवा चाहिँ नगरी नहुने भएकोले भनेपछि अब 4 1 2 को सेट बन्ने भयो। एउटा त हामीले पहिल्यै राखिसक्यौँ भनेपछि 4 1 अनि 2, स्टारमा 2 पर्यो, 2 को चाहिँ सही एन्सर भयो। निसिखावा सानलाई चाहिँ भ्रमण मनपर्छ भन्दा हजुर तर अनि त्यो घरपालुवा जनावरको सेवा नगरी नहुने भएकोले भ्रमण चाहिँ गर्न सक्दिनँ भनेर भने, मनपर्छ तर गर्न सक्दिनँ भन्ने खालको सेन्टेन्स रहेछ। 2 नम्बरको चाहिँ सही एन्सर भयो। ल अब जाउँ मोन्दाई सानमा। मोन्दाई सान सीतानो बुन्स्योवा खाइमोनोनी चुइतेनो साकुबुन्देश भनेको छ। त्यो तलको प्याराग्राफ चाहिँ सपिङको बारेको नि चुइते भनेको चाहिँ को बारे है त, सपिङको बारेको साकुबुन हो, निबन्ध हो भनेर भन्यो। यो साकुबुनको टपिक रहेछ ओमियागे, गिफ्टको बारेमा भनेको रहेछ। लेखेको को रहेछ भन्दा थोमस स्युमित्तो भन्ने, तोमासु भनेको थोमस है, थोमस स्युमित्तोले लेखेको रहेछ। ल अब सुरुको खाली ठाउँ त अलि तलै छ। इक्जाममा चाहिँ जहिले पनि पहिला अप्सनहरू सुरुको चारवटा अप्सन हेरेर मात्रै अनि पढ्न थाल्ने हो है। पढेर उता गएर हेर्न थाल्यो भने फेरि आएर पढ्नुपर्छ अगाडि होइन, दोहोरो काम हुन्छ। त्यो भएर पहिला अप्सन हेरेर त्यो अप्सनलाई चाहिँ बरु त्यहाँ नेपालीमा लेख्ने आफूले के के भनेको छ त्यसको भनेर, अनि त्यसपछि यता पढ्दाखेरि ठ्याक्कै यो फिट हुन्छ भन्ने थाहा भइहाल्छ। अब अहिले चाहिँ अप्सन नहेरी पहिलाको सुरुको प्याराग्राफ चाहिँ पढ्दै जाउँ होइन। अब सुरुको प्याराग्राफमा खाली ठाउँै छैन। वातासिवा म चाहिँ राइगेचु अर्को महिना कुनी ए, म चाहिँ अर्को महिना देशतिर खाएरु नोदे भनेको फर्किने भएकोले ओमियागे हो गिफ्ट, अनि यो चाहिँ के भयो खाइ, खाइ मासको खान्जी है, खाइनी इकिमासिता, म चाहिँ अर्को महिना देश फर्किने भएकोले गिफ्ट किन्न गएँ भनेर भन्यो। अनि यो चाहिँ चिची, चिची तो ओतो उतो नो ओमियागे वा बुवा र भाइको गिफ्ट चाहिँ सुगु किमारी मासिता भनेको तुरुन्तै डिसाइड भयो। चिचिनो ओमियागे वा बुवाको गिफ्ट चाहिँ निहोन्नो ओसाकेतो जापानको रक्सी र अनि ताबाको देश चुरोट हो। ओतो उतो नो ओमियागे वा भाइको गिफ्ट चाहिँ गेमुनो सोफ्तोनी किमेमासिता, भाइलाई दिने गिफ्ट चाहिँ गेमको सफ्टवेयरलाई चाहिँ डिसाइड गरेँ भनेको भयो। ल अब भनेछ सिकासी तर माथि त अब गिफ्ट किन्ने होइन, बुवाको र भाइको फिक्स भयो भन्ने खालको कुराकानी भयो। रियल इक्जाममा चाहिँ त्यो माथिको नहेरेका भए पनि अब यहीँबाट पढ्न सुरु गर्ने हो होइन। जहिले पनि खाली ठाउँको अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्सलाई हेरेपछि एन्सर आउँछ, नआएको खण्डमा बल्ल अरू हेर्ने हो है। यतिले मात्रै कुरा क्लियर भएन भन्ने लाग्यो भने अरू पढ्नुपर्छ है त। सिकासी तर हाहा, हाहा नो ओमियागे वा नाका नाका, तर आमाको गिफ्ट चाहिँ नाका नाका भन्यो। नाका नाका भनेको के हो? त्यति सजिलै आफूले एक्सपेक्ट गरे अनुसारको चाहिँ केही कुरा नहुँदाखेरि भन्ने। नाका नाकाको पछाडि जहिले पनि के हुन्छ? नेगेटिभ सेन्टेन्स हुनुपर्छ। भनेपछि अब तल गएर हेरौँ अप्सनमा नेगेटिभ सेन्टेन्स। एराबी मासिता भनेको पोजिटिभ सेन्टेन्स हो, यो हुँदै भएन। एराबाना कात्ता देशो भनेछ, चुज गरेको थिइनँ होला, अब आफूले गरेको कुरामा होलातिर जान भएन, यो पनि भएन। एराबे मासेन देसिता भनेको के हो? चुज गर्न सकेको थिइनँ भन्ने चाहिँ नेगेटिभमा सेन्टेन्स छ, यही सही एन्सर हुने भयो। एराबे मासिता त पोजिटिभमा छ, यो कुनै हालतमा नि हुने भएन। नाका नाका एराबे मासेन देसिता भन्न मिल्यो, चुज गर्न सकेको थिइनँ भनेपछि नाका नाका एराबे मासेन देसिता भन्न चाहिँ मिल्दो रहेछ, त्यति सजिलै चाहिँ चुज गर्न सकिनँ। अनि तेन इन सान्नी भनेछ, तेन इन भनेको पसलको स्टाफ भयो, पसलको स्टाफलाई तो अथवा पसलको स्टाफद्वारा अथवा लाई होइन, तो ओखा सानवा, ओखा सानवा नानीगा सुकी देशका आमालाई चाहिँ के मनपर्छ भनेर किकारे मासिता भनेको चाहिँ सोधियो होइन। पसलको स्टाफलाई खाली ठाउँ अनि ओका सानवा नानीगा सुकी देशका तो किकारे मासिता आमालाई के मनपर्छ भनेर सोधियो भनेपछि त तोमा त के हुन्छ? रुट भरमा तो भनेको केही कुरा गर्यो भने भनेको हुन्छ नि त, कुरुतो आयो भने सुरुतो गर्यो भने होइन। भनेपछि यहाँ के छ 4 नम्बरमा सौदान सुरुतो, पसलको स्टाफसँग त्यो चाहिँ सल्लाह गरेपछि हैन, गरेपछि अनि त्यो पसलको मान्छेले चाहिँ आमालाई के मनपर्छ भनेर ऊद्वारा सोधियो भनेको भयो हैन। सौदान सुरु भन्ने नै सही एन्सर हुने भयो। यो सौदान सुरु यो दा भनेको त अब छलफल गरे जस्तो छ भनेको भयो। यो अब आफैले गरे चिजलाई गरे जस्तो छ भन्न त भएन नि त हैन। सौदान सुरु दारो भनेको पनि छलफल गर्छ होला भनेको हुन्छ हैन, यो पनि भएन। सौदान सुरु राशिले पनि त्यही होला नै भन्ने अर्थ जनाउँछ, होला अरे भन्ने अर्थ जनाउँछ। यो तिनटै चाहिँ हुने भएन। सौदान सुरु तो भनेको चाहिँ पसलको मान्छेसँग चाहिँ त्यो छलफल गरेपछि चाहिँ ओखासान वा नानीगा सुकिदा आमालाई चाहिँ के मनपर्छ भनेर सुकिदेशका तो किकारे मास्ता सोधियो। वातासिवा मैले चाहिँ देखाकेरु कोतोगा सुकिदेश तो कोताए मासिता मैले चाहिँ बाहिर निस्किनलाई चाहिँ मनपर्छ भनेर कोताए मासिता एन्सर दिएँ भनेर भन्यो। अनि तेन इन्सान वा पसलको मान्छेले चाहिँ अनि कोनो निहोन सेई नो खासा वा इकागा देशका, निहोन सेई भनेको चाहिँ जापानमा बनेको है त। निहोन सेइनो भनेको चाहिँ जापानमा बनेको भन्ने अर्थ हुन्छ। जापानमा बनेको छाता चाहिँ इकागा देशका कस्तो होला भन्यो अरे हैन। भनेपछि त के भन्न मिल्यो त्यहाँ? सोसिते भनेको के हो? र। अनि सोरेदेवा भनेको के हो? त्यसो भए भनेको। सोरेदेवा भनेको त्यसो भए, सोरेकारा भनेको त्यसपछि, सिकासी भनेको तर। भनेपछि यसमा के हुने भयो? सोरेदेवा त्यसो भए भन्न मिल्यो नि त। किन भन्दा आमालाई चाहिँ बाहिर के गर्न मनपर्छ भनेर उसले सोध्यो, आफूले चाहिँ आमालाई बाहिर निस्किन मनपर्छ भनेपछि ल त्यसो भए भन्ने हो नि त हैन। त्यसो भए यो जापानमा बनेको छाता चाहिँ कसो होला? खारुइसी हलुङ्गो छ, अनि त्यसपछि सीले के जनाउँछ? भएकोले भनेर कारण पनि बताउँछ, वाक्यहरूलाई जोड्न पनि प्रयोग गर्छ है। खारुइसी अनि यो भनेछ। खारुइसी भनेपछि अब के भन्न मिल्यो? जोबु नान देश्यो भन्न मिल्यो नि त हैन। जोबु नान देश्यो भनेको के हो? टिकाउ। अनि बलियो भन्नेलाई चाहिँ जोबु भन्छ है। जोबु नान देश्यो टिकाउ छ भनेर भन्ने भयो। जोबु देश्यो, जोबु देश्यो भनेको चाहिँ टिकाउ होला भनेको हुन्छ हैन। देश्यो, देश्यो यो भन्न त मिल्दै मिल्दैन हैन। अनि जोबु खामो सिरेमासिन टिकाउ हुन पनि सक्छ, थाहा छैन भन्न मिलेन, पसलको स्टाफले त हलुङ्गो छ बलियो छ भन्ने हो हैन। अनि जोबुना हाजुगा नाइ भनेको बलियो नहुन पर्ने जस्तो, के अरे बलियो हुन पर्ने जस्तो पनि छैन भने जस्तो हुन्छ, यो पनि भएन है त। जोबु नान देश टिकाउ छ बलियो छ भन्। अब 25मा चाहिँ गा नो या र नि भन्ने चारवटा पार्टिकल रहेछ, माथि हेर्दै जाउँ। अब त्यसपछि के भन्यो? अब त्यही बलियो छ भनेर इ मासिता भन्यो। इरो इरो ना खासानो नाकाकारा विभिन्न छाता मध्येमा भनेको हुन्छ है त। नाकाकारा भनेको चाहिँ विभिन्न छाताभरिमा अथवा ती छाता मध्येमा वातासिवा हाना म चाहिँ फुलको चित्र भएको खासा हो, एराबी मासिता फुलको चित्र भएको छाता रोजेँ भन्यो। सोरेकारा त्यसपछि निहोन्नो ओखासी म त्यसपछि जापानको ओखासी भनेको चाहिँ मिठाईहरू है, स्न्याक्सहरू, मिठाईहरू, चक्लेटहरू सबैलाई पर्ने भयो। ओखासी भनेको अब खत्रा खुत्रो साना खानेकुराहरू सबै पर्छ है त। ओखासी चाहिँ खाइमासिता भन्यो किने भनेर। यसलाई प्रोनाउन्सिएसन गर्ने जुक्को है। जुक्को खात्तारा 10वटा किन्दाखेरि चाहिँ तेन इन्सानका मौ इक्को तेन इन्सानले चाहिँ पसलको स्टाफ चाहिँ अझै एउटा दियो कुरेमासिता। निमोचुगा फुएता नदे सामान चाहिँ धेरै भएकोले, सामान धेरै भएकोले ओ मिसे कारा कुनी ए ओ कुत्ते मोराउ कोतो निसिमासिता हैन। सामान धेरै भएकोले चाहिँ अब पसलबाटै अब डेलिभर आफ्नो देशतिर चाहिँ पठाउने कुरा चाहिँ कोतोनी सीमासिता भनेको के हो? कोतोनी सीमासिता र कोतोनी नारी मासिताको बारेमा मैले पहिला पनि योभन्दा अगाडिको भिडियोमा डिटेलमा भनेको थिएँ हैन।
कोतोनी सिमास्ता भनेको के हो? आफूले केही कुरा निर्णय गरे भनेको हुन्छ। सामान धेरै भएकोले पसलबाटै अब आफ्नो देशमा चाहिँ डेलिभर गरेर पठाउने निर्णय गरे भनेको भयो। अनि इई ओमियागे, अनि खाइमासमा त अनि इई ओमियागे अनि ताकुसान खाएते भनेको छ। खाइमास भनेको किन्छु, खाएते भनेको त्यसको के भयो? खानौ केहीको त्यही फर्ममा बोलेको भयो, किन्न सकेर भनेको भयो। अनि सुरुमै आजको चाहिँ सुरु सुरुतिर पनि अघि के भनेको एउटा कुरा खानौ केही, यो खानौ केही भनेको 27 लेसनमा पढिन्छ, यदि थाहा छैन भने त्यहाँ हेर्नु होला है। यसले के जनाउँछ? सम्भावना। यो खानौ केहीमा चाहिँ जहिले पनि गा पार्टिकल भन्ने कुरालाई चाहिँ ख्याल गर्नु होला है त। अब यहाँ तल गा छ 1 नम्बरमा, भनेपछि गा नै भयो। धेरै के अरे राम्रो गिफ्ट चाहिँ धेरै किन्न पाएर अनि राम्रो भयो भनेको भयो, किन्न सकेर ठिक भयो, यो कात्ता देश भनेर भन्यो। ल हाम्रो चाहिँ अब यो JLPT N4 को ग्रामरको फुल सेटहरू गर्ने क्रममा चाहिँ हामी अब अहिलेसम्म पुरा 10वटा सेटहरू चाहिँ गरिसकियो है त। यो 10वटा सेटमा चाहिँ अब तपाईहरुलाई इक्जामको लागि आवश्यक पर्ने ग्रामर सेक्सनको लागि है, अब रेगुलर यता मिन्नानो नियोनको बुकमा चाहिँ 50 लेसनसम्म पढ्दाखेरि पनि नदेखिएका तर ग्रामरमा देखिने चिजहरू चाहिँ लगभग लगभग अब 100% जस्तै सबै कुरा चाहिँ त्यो सेट 1 देखि 10 सम्म गर्दाखेरि सबै कुराहरू चाहिँ एक्सप्लेन भइसकेको छ है। त्यही भएर सबै कुराहरू चाहिँ मैले विशेष गरी अब यो भिडियोहरूमा अरूभन्दा पनि मैले चाहिँ ठ्याक्कै लेखेरै एक्सप्लेन गरेका चिजहरू चाहिँ धेरै बढी इम्पोर्टेन्ट चिजहरू छन् हैन। उता रेगुलर बुकमा चाहिँ नपर्ने कुराहरू मोस्ट इम्पोर्टेन्ट चिजहरू चाहिँ मैले लेखेरै एक्सप्लेन गरेको छु। त्यो सबै कुराहरूलाई नोट गरेर मैले भनेका चाहिँ पोइन्ट टु पोइन्ट कुराहरू चाहिँ ख्याल गरेर इक्जाममा त्यही गर्नुभयो भने चाहिँ एकदमै सजिलो, पास गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ है त। अब फेरि अब यो पार्ट 10 पछाडि चाहिँ म एउटा ग्रामरमा चाहिँ जान्नुपर्ने सबै एउटा नोटहरू चाहिँ मैले सर लेखेर नै एउटा भिडियो बनाउँछु। अब ग्रामरमा चाहिँ यति कुरा चाहिँ मस्ट जान्नै पर्छ है भन्ने है, यति जानेन भने चाहिँ इक्जाममा चाहिँ त्यो तयारी चाहिँ पुग्दैन भन्ने चिजहरू चाहिँ म एउटा सर लेखेर एउटा फेरि ग्रामरको एउटा रिभिजन भिडियो, यो चाहिँ अब इक्जामको चाहिँ सेटहरू भयो, यसरी यसरी यतिवटा क्वेसन आउँछ भन्ने, तर ग्रामरमा यी यी कुराहरूलाई चाहिँ जानेकै हुनपर्छ है भन्ने चाहिँ एउटा ग्रामरको चाहिँ अब लास्ट अब इक्जामभन्दा अगाडिको अब एउटा रिभिजन भिडियो पनि म बनाउँछु ग्रामरको बारेमा। सायद अब यही भिडियो पछाडिको भिडियो चाहिँ त्यो भिडियो हुनसक्छ है त। त्यो भएर यसो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला हैन, साथीहरूलाई सेयर गर्नु होला इक्जाम दिने साथीहरूलाई। ल आजको भिडियोमा चाहिँ यति नै, अब अर्को भिडियोमा चाहिँ भेटौँला है त। धन्यवाद।